बिन्दवासिनी गाउँ, पहिलाको बिन्दवासिनी गाउँ जहाँ बिन्दवासिनी माताको मन्दिर रहेको छ। यो ठाउँमा एकदम प्रसिद्ध ठाउँ हो यो माता बिन्दवासिनी माई भनेर यहाँ यो ठाउँमा मन्दिर छ। म तपाईँहरूलाई बिन्दवासिनी माई मन्दिर लाँदैछु। एकछिन हामी हेर्दैछौँ। यो बिन्दवासिनी माई मन्दिरको गेट प्रवेशद्वार हो। हामी यहाँबाट यो बिन्दवासिनी गाउँमा छिर्दैछौँ। यो बिन्दवासिनी गाउँ हो। बिन्दवासिनी गाउँको यो हामी अवलोकन गर्दैछौँ। बिन्दवासिनी गाउँको पुरानो पुरानो घरहरू र यो नयाँमा यो पक्की घरहरू पनि बनेको छ। केही केही बच्चाहरू खेल्दै, मान्छेहरू आगो ताप्दै, घरमा आगो ताप्दै हेर्दै हुनुहुन्छ। यो बिन्दवासिनी माई मन्दिर अगाडि हामी आइपुग्यौँ। यो पछिल्लो समय यो ठुलो गेट र यो कम्पाउन्डहरू निर्माण गरिसकेको छ। यहाँ प्रायःजसो बेला बेलामा भजन कीर्तनहरू, पूजाहरू कसै कसैले भाकल गरेका हुन्छन्, ती यहाँ गरिरहेका हुन्छन्। आज कसैले जेसिबी एक्सकाभेटर खरिद गरेको छ, त्यसको पूजा गर्न आएको छ। यहाँ भजन हुँदैछ। यो ऐतिहासिक मन्दिर हो, बिन्दवासिनी माताको ऐतिहासिक मन्दिर। यो अगाडि धर्मशाला छ, माथि धर्मशाला हो र यो मन्दिरको प्रवेशद्वार अहिले बन्द रहेको छ। खुल्ने समयमा खुल्दो रहेछ। यो बिन्दवासिनी माताको यो मन्दिर, श्री बिन्दवासिनी माई, श्री बिन्दवासिनी माई प्रीति गरी श्री 5 महाराजा धीराज महेन्द्र वीर विक्रम शाहदेव तथा श्री 5 महारानी रत्न राज्य लक्ष्मी देवी शाहबाट श्रीको भग्न मन्दिरका स्थानमा नेपाली शैलीको पित्तल छाना भनेपछि यो पित्तल छाना चाहिँ हाल्दाखेरि श्री 5 महाराज धीराज महेन्द्र वीर विक्रम शाहदेवको पनि यहाँ आगमन भएको थियो। र तपाईँ हेर्नुहुन्छ यो ऐतिहासिक मन्दिर। कसै कसैले चाहिँ निर्माणकर्ता दाताहरूले चाहिँ यो राजनारायण प्रसाद जयसवाल दाताले यो बनाइदिएको यो एउटा सानो हवन भवन हो। हवन गर्ने, पूजा गर्ने। यो चाहिँ धर्मशालाको रूपमा रहेको छ। यहाँ आउने आगन्तुकहरू, बाहिरबाट आउनेहरू यहाँ बस्नका लागि, आराम गर्नका लागि यो बनाइएको धर्मशाला हो। र यहाँ वर्षमा एकचोटि दसैँ को बेलामा यहाँ मेला पनि लाग्ने गर्दछ। विभिन्न ठाउँहरूबाट देशभरिका भक्तजनहरू यहाँ आएर चाहिँ दर्शन गर्ने गर्दछन्। यो बिन्दवासिनी माईको मन्दिर। यो बिन्दवासिनी माई मन्दिर मैले तपाईँहरूलाई घुमाउन लिएर आएँ। वीरगञ्जबाट 6 किलोमिटरको दूरीमा रहेको बिन्दवासिनी गाउँको यो बिन्दवासिनी माई मन्दिर तिलावे पुलको बाट 1 किलोमिटर अगाडि पश्चिमतिर, वीरगञ्जको पश्चिम 6 किलोमिटर र तिलावे पुलबाट 1 किलोमिटर तपाईँको बिन्दवासिनी गाउँमा बिन्दवासिनी माईको मन्दिर रहेको छ। चाहिँ ऐतिहासिक मन्दिर वर्षमा एकचोटि दसैँको बेलामा मेला लाग्ने गर्दछ र विभिन्न ठाउँका दर्शनार्थीहरूले चाहिँ दर्शन गर्न यहाँ आइपुग्ने गर्दछन्। धन्यवाद। पुनः म तपाईँहरूलाई अर्को ठाउँको भिडियो र अर्को यस्ता तीर्थस्थल या ऐतिहासिक ठाउँहरूलाई तपाईँहरूको माझ म लिएर आउनेछु अर्को भिडियो मार्फत। अहिलेको लागि धन्यवाद, बाई बाई।